बारी कस्तो बनायो भनेर कमेन्टमा लेख्नुहोस् ल। अन्त पो अझ योभन्दा दामी दामी बारी बनाइदिन्छ त।
म बारी बनाउन आएको हो नि। पुरानो भनाइ थियो कि काम पाइनस् बुहारी गुन्द्रुकमा स्त्री लगा भन्थ्यो होइन। अहिले त्यो चेन्ज भएर के भएको छ थाहा छ?
के भएको छ?
काम पाइनस् बुहारी भ्लग बना।
हेलो साथीहरू, गुड मर्निङ। आज पनि म फेरि आइसकेँ हजुरहरूमा आज एउटा नयाँ भिडियोको साथमा। साथीहरू, आज त सन्डे हो है। आज म फेरि एउटा भिडियो बनाउन लागिरहेको छु। आजको भिडियो चाहिँ फुल डे चाहिँ मेरो हस्बेन्डसँग हुन्छ हो। अन्त चाहिँ साथीहरू, म चाहिँ भित्र पसेँ हो। अब चाहिँ म यहाँ यही खानाहरू बनाउनु, खाना भन्दा पनि मैले चाहिँ यहाँ है बिहानै छ नि त, अहिले चाहिँ 7 बज्दैछ हो। अन्त यहाँ चाहिँ मैले है दुध लिएर तताइरहेको छु साथीहरू। दुध तताउनुपर्छ, चिया पनि पिएको छैनौँ हामीले चाहिँ हो। अन्त यता चाहिँ बुढा चाहिँ यहीँ नक्कल पार्दैछ। यहाँ पर ऊ हो, ऊ पर ऊ। बिहान उठेर मुख सुख धोएर क्रिम स्रिम लगाएर बस्छ नि त, नक्कल पार्दैछ। गुड मर्निङ, गुड मर्निङ बुढा।
को आयो?
काली बाबा होला।
ओ बडा।
पानी। मेरो बुढाले चाहिँ यहाँ एलोभेरा पानी पिउँछ नि त बिहान हो। मैले चाहिँ ठिक्कै पारिराखिदिएको छु एलोभेरा पानी। अब चाहिँ बुढालाई दिनुपर्ने हुन्छ एलोभेरा पानी। लिनु दिनु।
यहाँभित्र हेर।
के भएछ?
के को मैला?
ए, पानी।
यो पुच्चुले।
पुच्चुले होला अहिले भर्खर। लिनु पानी। ए, मन तातो बनाइदिएको थिएँ, चिसो भएर तपाईँले खानु ढिलो गरेछ। अब चाहिँ म साथीहरू है चिया बनाउन लागिरहेको छु। चाहिँ यहाँ है हामी तिनजनाको लागि चिया पनि बनाइसकेँ हो। हामी तिनजनाको लागि। बुढा यहाँ बसिरहनु भएको छ हो। अनि यहाँ बुढोको लागि पनि चिया बनाएर ल्याएँ। लिनु चिया। बिहानको ब्रेकफास्ट बनाउँदिनँ आज हो। आज चाहिँ हामी यही खाजा खानु भनेको। यी काट्नु न रेनु। ए, ह्याप्पी बर्थडे भनेर जस्तो छ नि अब। पिस पिस पार्नु ल। नानी आऊ है। आधीको चाहिँ काट्नु। पुचु आइज है चिया खानु, म त खाएँ।
Happy birthday to you.
काली बाबा, काली बाबा चिया खाने?
होइन।
भर्खर उयो खाएको, यो खाने सानो केक खाने? यहाँ ल्याउनु त, म काटौँ। साथीहरू, आज त हामी खाजा पनि नबनाएको मैले हो। अन्त यही खाजा बनाएको नि त, यही खाने आज सन्डे पनि हो। सन्डेहरू खाजा बनाउनु पुरा अल्छी लाग्छ हौ साथीहरू मलाई त। आइज नानीहरू, लु खानु, लु भयो। यहाँ ल्याउनु त।
सम्प्रदा।
हामी चिया खाने साथीहरू, चियर्स गरौँ त बुढो। कस्तो त्यसरी दिएको हौ हातमै?
केमा दिनु?
हुन्छ, हुन्छ।
प्लेटमा।
हुन्छ।
प्लेटमा दिनु न।
हो, हुन्छ।
खानु न, गुलियो छ।
चेस।
लु चेस, चेस बडा, चेस।
चेस काली बाबा, काली बडाले त चिया खानु हुँदैन अरे नि त।
सम्प्रदा।
केक मात्रै खाने अरे हो।
सम्पु।
ए, आइज।
यस आउँदैन त्यो, बस्नु दिनु न काली बाबालाई। जानु नि। साथीहरू, मेरो छोरा चाहिँ यहाँ चिया र दुध र बिस्किट खाँदैछ हो। अन्त यहाँ चाहिँ म यी है आइरन गरिदिनु पऱ्यो यिनीहरूको बाल विकासको ड्रेसमा भनेर चाहिँ म चाहिँ यहाँ बाल विकासको ड्रेसमा आइरन गर्न लागिरहेको छु साथीहरू हो। अन्त मेरो छोरी चाहिँ बाथरुममा नुहाउँदैछ र यहाँ चाहिँ मेरो बुढाले यी आगो लगाउँदैछ, पानी तताउँदैछ नुहाउनुको लागि हो। हाम्रो चाहिँ उयो बिग्रिरहेको छ नि त अहिले, बत्तीको गिजरको यस्तो जोड्ने प्लग बिग्रिरहेको छ नि त कि। अन्त बिहान उठेर पानी तताउँदा तताउँदा हुन्छ नुहाउने पानी हो। जाडो छ, चिसो पानीले नुहाउनु सक्दैन। अन्त अब चाहिँ म नानीको लुगातिर आइरनहरू गरेर यिनीहरूलाई बाल विकास पठाउनु पर्ने हुन्छ मैले हो। साथीहरू, म चाहिँ नि अब खाना पकाउनु आँटेको छु हो। खाना पकाउनुको लागि चाहिँ म चाहिँ तल जाँदैछु आलु ल्याउनु। म चाहिँ त्यत्रो यत्रो आलु भुटेर खानु पुरा मनपर्छ नि त। अन्त त्यो आलु ल्याउनु जाँदैछु हो तल। ए, अर्को चप्पल लगाउनु पऱ्यो। तल आमाहरूकोमा छ नि त, आमाले आलु खनेको छ नि त कि, आलु खन्दाखेरि चाहिँ त्यस्तो आलु निक्लिन्छ नि त सानो सानो खालके। अन्त म चाहिँ त्यो सानो सानो खालके आलु लिएर चाहिँ पर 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 भुट्छु।
अन्त उहाँनिर चप्पल चाहिँ मेरो उहाँ छ, त्यो चप्पल लगाएर जानुपर्छ। किन मेरो यो वाङ वाङ हुन्छ हौ लुगा। मेरो बुढा चाहिँ यहाँ काम गर्दैछ, बिहानदेखि काम गर्छ हो। दिनु त हेर्नु त्यो, औ त्यो उयो मेरो, हेर्नु यो साटौँ न यो।
के चिज?
सिनिक्कै बनाएछ यहाँ, अस्ति कस्तो थियो हो। चप्ली ल्याउनु न मेरो, बुढीकै चप्ली लाउनुपर्छ हौ, कस्तो खालके हौ। बुढीकै लाउँछ हौ साथीहरू चप्ली पनि, के भएको भएको, उसको चप्पल त्यहाँ लडिरहेको हुन्छ र। के भएको तपाईँ? बुढा?
चप्पल खप्पै छ भने मैलो लाग्छ।
यता हेर्नु न, यस्तो काम गर्छ मेरो बुढाले त। एकछिन बस्दैन नि मेरो बुढा चाहिँ फेरि। हेर्नु साथीहरू, मेरो सुँगुर चाहिँ यहाँ छ है, चारो खाँदैछ दुईजनाले। चाहिँ म तल जान्छु हो आलु ल्याउनु, यताबाट जानु पऱ्यो। गीत सुन्दै काम गर्छ मेरो बुढा दिनैभरि। गीत सुन्दै काम गर्छ नि फेरि। साथीहरू, यहाँ हेर्नु न, यो आलु त योपालि त डल्लै किराले खाएछ हो, दुई बोरा मात्रै फलेछ हो, डल्लै किराले खाएछ। अब यो अलिकति छानेर लान्छु एक सिसा जति हो। सानो सानो चाहिँ भुटेर खानु मनपर्छ नि त, त्यही भएर लानु पऱ्यो भनेको त। आलु त सबै बिग्रेछ। अस्ति निनीकोबाट ल्याएको पो दामी थियो तर आयामा, पर उइसकोबाट ल्याएको कस्तो दामी थियो, फुलमाया निनीकोबाट। यस्तै भए पनि दुःख सुख त खानुहुन्छ अब, नहुनुभन्दा त। घरको झन् फलेन पनि रहेछ। निनी कान्छीको त्यत्रो फल्यो है, आम्मामामा। ए, यस्तो छ है साथीहरू, मेरो त आलु पनि राम्रो फलेन योपालि। साथीहरू, आलु लिएर पनि आएँ है म त यहाँ है, आलु लिएर आउँदैछु। योपालि त आलु पनि सबै किराले खाएछ। फल्नु पनि कम्ती फलेछ, किराले पनि खाएछ। पानी पुगेन कि के भयो हो। अब चाहिँ म गएर सब्जीहरू बनाउँछु, दाल उसिनिरहेको छु हो। अन्त सब्जी बनाउँछु, भात बनाउँछु। म्याम पनि आइपुग्नु भयो। म्याम चाहिँ उता बिहामा जानुभएको थियो नि त, अन्त अघि नै आइपुग्नु भयो हो। अब चाहिँ काम गरेर हुन्छ साथीहरू, एकछिनबाट भेट्छु म हजुरहरूसँग। साथीहरू, अब चाहिँ है रात पर्नु आँटिसक्यो। मैले दिनभरि भिडियो बनाउँछु भनेर सोचेको थिएँ, तर बनाउनु पाइनँ साथीहरू है। के गर्नु, त्यस्तै छ टाइमले गर्दा। अब चाहिँ मैले यहाँ हेर्नुहोस् न, आगो फुकेर चाहिँ यहाँ यस्तो पकाइरहेको छु है। यसलाई के भन्छ तपाईँहरूले है? हामी त तिते भन्छ। तिते बनाएको छु उसिनेको है। ए, उसिन्दैछु यो तिते। यो तिते चाहिँ स्पेसली मेरो बुढाको लागि हो है साथीहरू। साथीहरू हेर्नुहोस् न, यहाँ मेरो बुढाले चाहिँ यहाँ काम गर्दैछ हो, खालि काम मात्रै गर्छ। हेर्नु क्यानु, के गर्नुभएको तपाईँले?
बनेको।
के गर्नुको लागि?
बारी बनाउनु।
बारी बनाउनु? के रोप्नु हुने बारीमा?
कुखुराले साह्रो खोर्सिन्छ कि, त्यसको बार बनाउने हौ।
ए, बार बनाएर चाहिँ त्यहाँभित्र धनियाँहरू रोप्ने बनाउनु भएको? ए, यो कपडाले चाहिँ बार्नुहुन्छ है? यो कपडाले बारेर चाहिँ बनाउनु भएको हो, यो गर्नुको लागि। धनियाँहरू, सागहरू के केहरू रोपी खानुहुन्छ नि यति बेला। अब चङ्सुरको सागहरू, पालक, धनियाँ रोप्नु भनेको नि त म। अन्त यहाँ बनाइमागेको नि मैले। कुखुरा छ नि त मेरोमा चाहिँ फेरि थुप्रो हो। उयो कुखुराको बोट, ए, कुखुराको खोर यहाँ छ। अन्त कुखुराले खोर्सिन्छ भनेर चाहिँ यहाँनिर बार लगाएर चाहिँ अलिकति बनाउनु पऱ्यो भनेको नि त हो। अन्त त्यही भएर यहाँ बुढो आएको बेलामा बनाइदिनुहोस् है भनेको, थालिहालेँ फेरि हो। मेरो बुढा कस्तो जाँगरिलो छ फेरि हो। केही त मैले त भन्नु त हुँदैन, सुरु गरिहाल्छ। है क्यानो?
हो नि हौ।
यता हेर्नु न।
हो नि, हो।
अब जानु पनि कति पनि छैन, 9 दिन कि 10 दिन गइसक्यो छुट्टी।
10 दिन गयो होला।
10 दिन गयो है। हजुर?
9-10 दिन गयो होला साथीहरू।
मलाई जिस्काएको यो साथीहरू भन्यो भनेको चाहिँ फेरि बुझ्नु पर्यो, कुरा बुझेर मिलाएर बुझ्नु पर्यो। मेरो मासु काट्ने छुरीले चाहिँ अन्त यस्तो खाम्बाहरू काट्दा चाहिँ कहिले हुन्छ? मासु काट्ने बमफकले भित्रै होला हौ चेपचापमा। गर्नु ल। मेरो कुखुराहरू थुप्रो छ, ऊ परतिर चर्दैछ। यिनीहरूले चाहिँ डल्लै खोर्सिदिन्छ भनेर चाहिँ यस्तो बनाएको नि त। के गर्नु साथीहरू, बस्तीमा बसेर अलिअलि सागसब्जी हरियो परियो रोपेर त खानै पर्यो, होइन?
साथीहरू, यस्तै फेरि छोटो भयो क्या हो।
खानै पर्यो हरियो परियो रोपेर। त्यही भएर चाहिँ यहाँ बनाउनु लाउँदैछु मैले। अब म यहाँ धनियाँ पालक के के रोप्छु। बेच्नु त होइन कि आफै खानु नि घरमा। घरमै खानु पुगेन हौ, कता हौ कता नि, होइन क्यानु? कि बेच्नै पर्छ?
यतिमा चाहिँ के बेच्छु?
ए, त्यही त है। हेर्नु न, उयो भित्र भाले चाहिँ यहाँभित्र बसेको थुनेको थुनेको छ है। भालेलाई चाहिँ खानै मान्दैन बुढो, के गर्नु? खाँदिनँ भन्छ भालेको मासु। लु गर्नु ल। अहिले एकछिन म चिया बनाइकन ल्याइदिन्छु ल, मिठो। ल क्यानु?
ल।
चिनीको खाने कि नुनको?
म त नुनको खान्छु नि।
ए ल ल ल। ओके। खुट्टाहरू चाहिँ हेर्नु न, मैला लाग्ला जस्तो छ फेरि हो।
नमक प्रेमी।
काम चाहिँ गर्छ फेरि।
प्रेमी हो।
के अरे? नमक प्रेमी भएरै होला। लु गर्नु है क्यानु। यी साथीहरू, हामी यहाँ बुढाबुढी भएर, ए, पुरिसकेछ, म पुर्नु पर्यो भनेको त यहाँ हेर्नु नै। के भएको तपाईँ त?
खोइ खन्ती।
म पुर्नु पर्यो भनेको त पुरिसकेछ नि हौ मायालुले। कस्तो काम गर्छ मेरो मायालुले, यहाँ हेर्नु त लु यी। म चाहिँ यहाँ उभिनु मात्रै भइसक्यो। दामी बनाउनु ल, बलियो बनाउनु ल, कुखुरा नछिर्ने। कुखुरा पनि पाल्नै पर्ने, सब्जी पनि रोप्नै पर्ने, के हौ यस्तो है? साह्रै दुखिया जिन्दगी भयो मेरो त। भयो? दुखिया जिन्दगी भयो साथीहरू, के गर्नु, एक बारको जिन्दगीमा पनि दुःख गरेर मरिने रहेछ अब म चाहिँ। है क्यानु?
अनि हो, कम्ती दुःख गरिरहेको छैन।
हो त अन्त, एक बारको जिन्दगीमा म चाहिँ अब दुःख गरेर नै मर्ने भएँ है, के गर्नुपर्ने?
दुःख त म पो गरिरहेको छु त।
म पनि गर्छु है। तपाईँ त बनाउनै त हो नि, अब रोप्ने मै त होला नि। म तपाईँ नगइकनै ल्याउँछु तर यसको बिजहरू। ल। भर्खर तिनवटा खाम्बा त गाडिसक्यो, यहाँ हेर्नु नै। एउटा, दुईटा, तिनवटा, तिनवटा खाम्बा गाडिसक्यो हो। आज त बनाइसक्दैन होला है क्यानु?
सक्छ नि हौ।
सक्छ?
बार्नु मात्रै पो छ।
खाम्बा गाड्नु त अलिकति टाइम लाग्दो रहेछ नि। इस्कुस पनि हेर्नु साथीहरू, यी यहाँ मेरो
डल्लै डल्ला छ।
यी इस्कुस पनि आउँदैछ हो। गीत गाउनु न। डल्ला पनि छ है बारीमा कुट्नुपर्ने। डल्ला चाहिँ कसले कुट्छ अब?
कोही लैजान्छ भन्ने हल्लै छ।
यहाँ पनि इस्कुस पलाउँदैछ। यो त अस्ति बारेको है तपाईँले।
बारीभरि डल्लै डल्ला छ, पहिल्यै जान्छौ भन् हल्ला छ भन्ने जस्तो भइसक्यो। बारीमा पनि डल्लै डल्ला छ। नाच्नु न। यो हेर्दैछ लाइन हेरेर फेरि मिस्त्री जतिकै छ नि, मिस्त्री भन्दा कमीको छैन नि। त्यस्तो बाक्लो पनि गर्नु पर्दैन होला हौ।
खिच्चीबुढीले हुन्छ नि त्यस्तो बाक्लो गरेन।
हँ?
राम्रो उयो हुँदैन क्या।
के हुँदैन?
टाइट हुँदैन, हावाले उडाइदिन्छ।
फेरि कस्तो हावा आउँछ है हाम्रोतिर। हाम्रोतिर कस्तो ज्यादा हावा आउँछ हौ साथीहरू, यो चैत वैशाखको सिजनतिर त झन् महिनातिर उडाउँछ नि।
लै लै।
यता हेर्नु न, यता हेर्नु न।
मैला भयो लुगा पनि।
अब लुगा त म धुँदिनँ नि, त्यो त धुनु सक्दिनँ नि त, उचाल्नु कति साह्रो पर्छ। कस्तो गह्रौँ हुन्छ यो लुगा भिजाएपछि।
एउटा पुरानो भनाइ थियो कि, काम पाइनस् बुहारी गुन्द्रुकमा स्त्री लगा भन्थ्यो होइन? अहिले त्यो चेन्ज भएर के भएको छ थाहा छ?
के भएको छ?
काम पाइनस् बुहारी भ्लग बना।
नभन्नु, त्यस्तो चाहिँ कहिले पनि होइन होला हौ।
हो।
काम पाइनस् बुहारी भ्लग बना, बुढाले काम गर्छ, बुढीले भ्लग बना। के के भन्छ भन्छ हौ मेरो बुढाले पनि घरिघरि त। छक्कै पर्छु म त। घरिघरि मात्रै वाक्य फुट्छ है, तर सधैँभरि फुट्दैन नि वाक्य चाहिँ।
फेरि डरलाग्दो फुट्छ नि।
है क्यानु? वाक्य फेरि घरिघरि मात्रै फुट्छ नि। यस्तो हो नि खतरा। वाक्य फुट्दैन है साथीहरू, मेरो बुढाको चाहिँ वाक्य बल्ल बल्ल फुटेको छ। ऊ पर पोथी हेर्नु न पछाडि। यसले अन्डा पार्यो भन्दा माजु क्यानु?
चेक गरेँ।
अन्डा पार्दैछ नि त पोथीले मेरो। साथीहरू, यहाँ चाहिँ म्याम पनि आइपुग्नु भएछ नि त। अब म्यामलाई चाहिँ मैले चिया बनाइदिन्छु हो। ऊ यहाँनिर म्याम हुनुहुन्छ, हात धुनु हुँदैछ। म चाहिँ चिया पकाउँदैछु म्यामको लागि ब्ल्याक टी। म्यामले चाहिँ ब्ल्याक टी खानुहुन्छ नि त, त्यही भएर म्यामलाई ब्ल्याक टी बनाउँदैछु साथीहरू। बुढोलाई पनि दिनुपर्छ, ब्ल्याक टी नै दिनु पऱ्यो। खान्छ कि कतै, मन पराउँदैन पो त फेरि। म पनि ब्ल्याक टी खान चाहन्छु। एकछिन ल म्याम, गर्छ ल। क्यानुले ब्ल्याक टी खाने भनिकन आउनु पऱ्यो। क्यानुसलाई ब्ल्याक टी खानुहोस् भन्नु पऱ्यो। क्यानु, ब्ल्याक टी खानुहुन्छ? ए, बनाएछ त अनि। मेरो बुढा त यहाँ बिजी छ, यो बिचरा। ब्ल्याक टी खानुहुने अरे? गीत बजाइहालेछ, म नभएको गीत बजाइहाल्यो। एकछिन म म्याम आएर भित्र गएको चिया बनाइदिनु हो। गीत बजाइहालेछ नि हौ। सङ्गीत प्रेमी छ हौ, सङ्गीत प्रेमी। गीत बिना बस्नु सक्दैन। कि त गीत कि त म भन्ने जस्तो भयो नि। साथीहरू, यहाँ मेरो चिया चाहिँ रेडी भइसक्यो। हामी तिनजनाको चिया हो। आज चाहिँ ब्ल्याक टी खाएको हामी सबैजनाले। म्यामले ब्ल्याक टी खानुहुन्छ नि त, त्यही भएर मैले हाम्रो लागि पनि ब्ल्याक टी नै बनाएको। म्याम, यो चिया खानु आउनु न पहिला। ए, चिया यहाँ छ। क्यानुलाई पनि बाहिर लगिकन आउनु पऱ्यो। ये हमारा है हमारा। यो चाहिँ म, क्यानु आउनु न चिया खानु। त्यतै ल्याइदिनु। आउनु न हौ यता। कस्तो मेरो क्यामेरा त धुन्धुला पो भयो त हौ। यहाँ चाहिँ हामीले चिया खाएको दुईजना हो।
कडा रहेछ, पानी अलिक हाल्नु पर्थ्यो नि।
पानी हाल्ने जरुरतै छैन यसमा। मिठो भयो ब्ल्याक टी? हामी चाहिँ तर हत्तपत्त ब्ल्याक टी त खाँदैन कि, आज चाहिँ ब्ल्याक टी बनाएको। म्यामसँग बसेर खानु पऱ्यो, म्यामसँग पनि खानु पऱ्यो, हामी सबैसँग खानु पऱ्यो नि, होइन? म्याम चाहिँ आउनु बित्तिकै यो यहाँ भाँडा धुनु हुँदैछ, नधुनु न भनेको कि मैले। हात सफा हुन्छ कि म्यामको भाँडा धोयो भने कि, अन्त खालि भाँडा धुन्छु भन्छ। हेर्नुहोस् ल साथीहरू, मेरो बुढाले चाहिँ यहाँ यी बनाइसक्यो है, मेरो कोठेबारी पनि बनाइदिइसक्यो। हेर्नुहोस् यी यहाँ चाहिँ खन्दैछ हो, यी खन्दैछ। अन्त ऊ पर खाली छ नि, त्यहाँनिर चाहिँ दैलो गेट बनाइदिन्छ अरे हो। अन्त यहाँ अब टक्कै कुखुरा पनि पस्नु पाउँदैन हो। यी खनाइ जोडतोडको हुँदैछ नि हौ, मजा आउँदैछ खन्नु। ए गल्यो, म त मजा पाएँ होला भनेको त गल्यो पो। यस्तो यहाँ सफा पारेर चाहिँ चिटिक्क बनाएर त खन्नु थाल्यो। साथीहरू, मेरो बारीको चाहिँ यस्तो भएको छ है, हेर्नुहोस् त यी हो, कस्तो मजाले बनाइदिएको छ हो। यी यहाँ गर्दैछ। अब चाहिँ यो चाहिँ लास्ट हो मेरो बारीको भिडियो हो।
रोपेको अझै छ नि हौ।
ए रोप्नु पनि पो पर्छ त है साँच्ची नै। यो त रोप्नु चाहिँ रोपेको छैन कि, यसरी यी उयो गरेको छ हौ, कोठा कोठा बनाएको छ हौ। ए कोठा कोठा बनाएर चिटिक्क बनाएको छ। यो फर्स्ट कोठामा के रोप्ने क्यानु? हँ भन्नु न, रोप्ने त तपाईँ त हो, म त रोपेर ठिक्कै खाने मात्रै हो नि, टिपेर। यस्तो भएको छ। अब त यो त सकिएको है बनाएर चाहिँ, अब त यहाँ बिज हाल्नु मात्रै पर्छ है।
फिलिस अब यसमा।
फिलिस?
मल हालेर।
मल चाहिँ कसले ल्याउँछ?
मल तिमी। फिलिस अब।
फिलिस भएको? कस्तो दामी बनाएछ है तर तपाईँले त क्यानु, म त सोचेको पनि थिइनँ यस्तो दामी तपाईँले गर्छ होला भनेर त। यस्तो दामी बारी बनाइदिएको छ मेरो। अब चाहिँ म यहाँ टक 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 यहाँनिर फर्स्टको उयसमा उयो रोप्छु म, यहाँनिर बनाउँदैछ नि त्यहाँनिर म धनियाँ रोप्छु हो। उयो सेकेन्डकोमा चाहिँ के रोपौँ हौ, म सागहरू रोप्छु होला हौ। अन्त ऊ परकोमा चाहिँ म जे भए पनि रोप्छु, रोप्नु त रोप्छु केही न केही। यस्तो राम्रो बनाइदिन्छ। यता हेर्नु न हौ।
दामी है।
दामी नि हौ। यता हेर्नु न अन्त, यता हेर्नु न हौ, यता हेर्नु न हौ नि। अन्त यी मान्छे यस्तो दामी छ अन्त, लु हेर्नु त, मान्छे यस्तो दामी छ अन्त बारी किन दामी नबनाओस्। यत्रो नाक बनाइदिएको नि यो चाहिँ मैले, फेरि नाक ठुलो भएको माथि पनि। यता हेर्नु न, हम्बाको जस्तो नाक भएको, यता हेर्नु न हौ। मेरो छोरीले पहिला त्यसो भन्थ्यो नि त हौ पापालाई, मेरो पापाको नाक हम्बाको जत्रै छ भन्थ्यो कि, साँच्ची नै ठुलो छ नि फेरि। यता हेर्नु त, बारी दामी भयो भनेर त झन् आम्मामामामा माथि माथि पुगिसक्यो होला नि हौ। है। यता हेर्नु न हौ, नाक मात्रै, अनुहार नदेखाउनु न, नाक मात्रै देखाउनु न। यो त मैले जिस्काएको, म त के के भन्दै जिस्काएको जिस्काएको गरिरहन्छु नि त। यो चाहिँ मैले के भन्छ नि त्यस्तोलाई, पार्ट अफ के अरे क्यानु, फन।
अङ्ग्रेजी त आउँदैन मलाई।
हो र? आउँदैन के? ल त्यहाँनिर बस्नु त, म तपाईँको फोटो पनि खिचिदिन्छु ल क्यानु। ल बुढा, ओके भन्नु न हौ। यो चाहिँ यस्तो भएको छ साथीहरू, यो हो। बारी कस्तो बनायो भनेर कमेन्टमा लेख्नुहोस् ल, अन्त पो अझ योभन्दा दामी दामी बारी बनाइदिन्छ त।
म बारी बनाउनु आएको हो नि।
कस्तो बनाएछ बारी भनेर लेख्नुहोस् ल कमेन्टमा। यहाँ हेर्नुहोस्, यो वरिपरिको सबै बारी दिएको नि त, यो वरिपरिको यो लुगाहरू लगाएर पनि सबै बारी दिएको हो। अन्त कस्तो बनायो भनेर चाहिँ एकदम फिडब्याक त दिनु पर्यो हजुरहरूले हो। अन्त मात्रै मेरो बुढाले फेरि दामी दामी बारीहरू बनाइदिन्छ यसरी मैले ताजा ताजा सब्जी खानुको लागि हो। ओके है, अब आजको भिडियो यतिमै हुन्छ साथीहरू।
हजुरहरू हेरेर मनोरञ्जन लिनुहोला र मेरो बारीको फिडब्याक पनि दिनुहोला भन्दै म हजुरहरूसँग भेट्नेछु। भन्नु न क्यानो, केमा पो? फेरि भन्नु न, राम्रो भएन हौ। हजुरहरूसँग भेट्नेछु म
नेक्स्ट भिडियोमा।
ये।